अनावश्यक अर्गेला कुराहरू निकाल्ने, नन इस्युलाई इस्यु बनाउने, वातावरणलाई बिगार्ने यस्तो खालको तरिका अपनाउनु हुँदैन हामीले भन्ने म ठान्दछु। हामीले वातावरणलाई सकारात्मक ढङ्गले अगाडि बढाउन हरेकले योगदान गर्नुपर्छ। हामी हरेकले, मेरो आग्रह छ, हामी सबैले अगाडि बढाउँ। सम्पूर्ण नेपाली जनता यही चाहन्छन्, शान्ति होस्, द्वन्द्वका घाउहरू खतहरू मेटिउन्, पीडितले न्याय पाउन्, अब उपरान्त यस्तो हुँदैन भन्ने कुराको प्रत्याभूति नेपाली जनताले पाउन्। यही हो नेपाली जनताको आकाङ्क्षा। यस प्रसङ्गमा यसलाई सम्बोधन गरौँ। हामीले त्यो बाटो छोडिसकेका छौँ, 18 वर्ष भयो त भनिराखेका छौँ। 18 वर्षदेखि हामीले त्यो बाटो छोडेका छौँ भने त्यसको त्यो राम्रै काम गरेका थियो भने पनि दुष्परिणाम देखियो। त्यसका दुष्परिणामहरूलाई सम्बोधन गरौँ। मान्छेले भोगेका पीडाहरू, आँसुहरू तिनलाई पुछेर अगाडि बढौँ। यसका निम्ति म इन्टरनेसनल कम्युनिटीलाई धन्यवाद भन्न चाहन्छु कि इन्टरनेसनल कम्युनिटीले हामीलाई धेरै मद्दत गरेको छ, धेरै सहयोग पुर्याएको छ र इन्टरनेसनल कम्युनिटी हामीलाई घचघच्याइरहन्छ, लौ न तपाईँहरू केही गर्नुहोस्, अगाडि बढ्नुहोस्, टुङ्ग्याउनुहोस् यसलाई भनिरहेको छ। हामी सहयोग गर्छौँ भनिरहेको छ। त्यस सहयोगलाई म त्यस भावनालाई अत्यन्तै सम्मान गर्न चाहन्छु र त्यसको प्रशंसा गर्न चाहन्छु। म भन्न चाहन्छु, परिपूरणको प्रसङ्गमा हाम्रो मात्रै बुताको कुरा अलिक हुँदैन कि, त्यसकारण म इन्टरनेसनल कम्युनिटीलाई आग्रह गर्न चाहन्छु, इन्टरनेसनल कम्युनिटीले यस परिस्थितिको सिर्जना गरेको होइन, परिस्थिति त यहीँ सिर्जना भयो। तर अब यस परिस्थितिको वास्तविक अन्त्य गर्नका निम्ति चाहिँ इन्टरनेसनल कम्युनिटीको साथ सहयोग हामीलाई जरुरी छ। हामी आग्रह गर्दछौँ, अन्तर्राष्ट्रिय समुदायले दिल खोलेर हामीलाई साथ दियोस्। हामी यस प्रक्रियालाई एकदमै इमान्दारिताका साथ अगाडि बढाउँछौँ र त्यस्तै गरेर तपाईँहरूलाई आग्रह गर्दछौँ, तपाईँहरूको साथ पाऊँ र तपाईँहरूले साथ दिन्छौँ भन्नुभएको छ, धन्यवाद भन्न चाहन्छु म त्यसका लागि। अब यसलाई हामीले अगाडि बढाउनु पर्नेछ। आयोगहरू बनेपछि हाम्रो रिक्वायरमेन्ट के हो अथवा के हुन सक्दछ हामी भन्नेछौँ र यहाँहरूसँग पनि परामर्श गरेर भन्नेछौँ। हामीले पनि विभिन्न देशहरूका द्वन्द्वहरू हेरेका छौँ, द्वन्द्वको व्यवस्थापन हेरेका छौँ, कहीँ सफलताका दृष्टान्तहरू देखेका छौँ, कहीँ असफलताका, कहीँ सफल हुने प्रक्रियाका निरन्तरताहरू देखेका छौँ र हामी कहीँबाट पनि नकल गर्न सक्दैनौँ। हाम्रो आफ्नो मौलिक तरिका छ र त्यही मौलिक तरिकाका साथ हामी सम्बोधन गर्छौँ। संयुक्त राष्ट्रसङ्घले भनेको छ, गत वर्ष मात्रै संयुक्त राष्ट्रसङ्घका महासचिव आएर हाम्रो संसदको रोस्टमबाट चारवटा आधारभूत कुराहरू बोल्नुभएको छ। ती कुराहरूलाई पनि हामीले ध्यानमा राखेका छौँ र यी सबै कुराहरूलाई ध्यानमा राखेर न्याय पीडितलाई प्राप्त हुने गरी बिना दबाव, बिना करकाप सत्य निरूपण तथा मेलमिलाप भनेको छ। सत्य निरूपण गर्दा पनि बिना दबाव र बिना करकाप र मेलमिलाप गर्दा पनि पीडितलाई दबाव दिएर होइन। कतिपय ठाउँमा यस्ता कुराहरू पनि घटेका छन् विगतमा, बाहिर भन्दा नभनिए पनि पीडितले न्याय पाउने भन्दा पनि थप पीडा पाउने, दबाव पाउने खालका, दबाव सहनु पर्ने खालका कुराहरू भएका छन्।
यसले गर्दा कतिलाई साह्रै बढी मानसिक दबाव परेको छ। यी सबै कुराहरूलाई हामीले देखेका छौँ र यी कुराहरूलाई हामी सम्बोधन गर्छौँ, गरिनुपर्छ। र मुख्य हाम्रो उद्देश्य र यस सन्दर्भमा एउटा मात्रै उद्देश्य मैले अघि नै भने, पीडितले निर्भय सम्मानपूर्ण न्याय पाउनुपर्दछ, परिपूर्ण पाउनुपर्दछ, दोषीले दण्ड पाउनुपर्दछ। सबै दोषको कुरा हामीले द्वन्द्वकाल भनेर शान्ति प्रक्रिया मार्फत कतिपय कुराहरूलाई फर्गेट एन्ड फर्गिभ पनि भनेका हौँला, तर सबै हाइनेस क्राइम्सलाई फर्गेट एन्ड फर्गिभ भनेर फर्गिभ गर्न सकिँदैन। त्यो मैले अघि नै पनि भने। यी कुराहरूको सन्दर्भमा विभिन्न पक्षहरूमा यहाँहरूले छलफल गर्नका लागि यो कार्यक्रम आयोजना गर्नुभएको छ र यसमा सुरुमा हामीलाई बोलाएर र सुरुमा बोल्न लगाएर हाम्रो प्रतिबद्धता पनि लिन खोज्नु भएको छ। हाम्रो प्रतिबद्धता तपाईँहरूले अलमलमा नपरिकन त्यसलाई यताउता कुरा ओर्तिर पर्तिर सार्न नदिइकन, कुरा ओर्तिरको पर्तिर पर्तिरको पर्तिर सार्ने चलन हुन्छ, त्यसो गर्न नदिइकन हाम्रा कमिटमेन्टहरूलाई तपाईँहरूले आगामी दिनमा समाउनुपर्छ। तपाईँको कमिटमेन्ट यो हो भनेर मैले बोलेका कुराहरू मैसँग पनि रेकर्डेड छन्, तपाईँहरूलाई चाहियो भने कुनै पनि समय अहिले मैले बोलेका कुराहरू म उपलब्ध गराउँछु। तपाईँहरूले त्यसै गरी हरेकको कुरा समाउनु पर्दछ र त्यसलाई भाषण गरो सिद्धियो होइन, फर्दर एक्सनका लागि तिनलाई प्रयोग गरिनुपर्दछ। मेरो आग्रह यही हो। थेमेटिक सत्रमा पनि बसिदिनु पर्छ भनेर भन्नुभएको थियो। खास थेमेटिक सत्रमा बस्नुपर्ने एकजना मान्छे हेरिसक्नुभयो, बस्नै पर्ने मान्छे। अब म चाहिँ फेरि के भने सधैँ तटस्थ मान्छे हुँ, किनभने द्वन्द्वको यो पक्ष पनि होइन त्यो पक्ष पनि होइन। त्यसकारण म निष्पक्ष तटस्थ भएको हुनाले मलाई सजिलो पनि छ।
कहिलेकाहीँ मानिसहरूलाई भ्रम हुने गर्छ, सायद माओवादी केन्द्र या माओवादीको नेताले यस्तो भनेन होला, सबैलाई ब्ल्याङ्केट एमनेस्टीको कुरा गर्छ होला भन्ने भ्रम भएको पनि मैले सुनेको छु। तर यथार्थ त्योभन्दा ठिक विपरीत हो। हामीले गम्भीर मानव अधिकारको उल्लङ्घनका घटनाका सन्दर्भमा त्यो विद्रोहीतिरबाट भए पनि, सत्तापक्षबाट भए पनि, जताबाट भए पनि त्यसलाई एक्जिक्युसनमा लगेर मात्रै हामीले न्यायको प्रत्याभूति गराउन सकिन्छ। त्यसकारण नो ब्ल्याङ्केट एमनेस्टी भनेर तर्क गर्ने, बहस गर्ने गर्यौं र हामीले त्यसमा पनि समझदारी बनाएकै छौँ। त्यसकारण यस अर्थमा पनि म नेपालको शान्ति सम्झौता, शान्ति प्रक्रिया केही मौलिक ढङ्गले अगाडि बढेको छ भन्ने प्रमाणको रूपमा म प्रस्तुत गर्न चाहन्छु। अर्को, यो टिआरसी र यो ट्रान्जिसनल जस्टिससँग सम्बन्धित कुरा मुख्यतः भिक्टिम सेन्टर्ड हुनुपर्छ, पीडितहरूलाई सम्बोधन गर्ने कुरालाई उच्च प्राथमिकता राख्नुपर्छ भन्ने कुरामा पनि राजनीतिक नेतृत्व तहमा कहिले पनि विवाद भएन। मानिसहरूलाई कहिलेकाहीँ लाग्छ त्यस्तो होइन होला भनेर, तर हामी राजनीतिक नेतृत्वहरू चाहिँ मूलत यो भिक्टिम सेन्टर पीडितहरूलाई न्याय दिने कुरालाई प्राथमिकता दिएर मात्रै अन्तत शान्ति प्रक्रियालाई दिगो बनाउन सकिन्छ भन्ने कुरामा नि हामी कन्फ्युजनमा कहिले पनि भएनौँ। यो पनि हाम्रो मौलिकता र हाम्रो शान्ति प्रक्रियाको विशेषताभित्र हो। हामीले पटक पटक कहिले साउथ अफ्रिकाको, कहिले ल्याटिन अमेरिकी देशहरूका शान्ति प्रक्रियाका सन्दर्भमा अध्ययन गर्न भनेर सर्वदलीय डेलिगेसनहरू पठाएका छौँ र सबैको अध्ययनबाट हेर्दा पनि हामीले अगाडि बढाइरहेको यो प्रक्रिया चाहिँ धेरै हदसम्म आफ्नो विशेषता अनुसार, आफ्नो मौलिकता अनुसार सफलताको साथ नै अगाडि बढेको हामीले महसुस पनि गर्यौं।
ती अध्ययन भ्रमणहरूका सार संक्षेपहरूलाई केन्द्रित गरेर पनि हामीले नेपालको शान्ति प्रक्रियालाई अगाडि बढाउनु पर्छ भन्ने कुरामा हामी केन्द्रित भयौँ, छौँ पनि। अहिले पनि राजनीतिक दलहरूको बीचमा विवादहरू छन्। हामी प्रमुख दलहरू नै कोही सत्ता पक्षमा छौँ, कोही प्रतिपक्षमा छौँ, विवाद चलिराखेको छ, सदनमा बहस भइराखेको छ, थुप्रै थुप्रै कुराहरू छन्। यी तमाम विवाद र विमतिको बीचमा पनि शान्ति प्रक्रिया टुङ्ग्याउनु पर्छ भन्ने कुरामा इन प्रिन्सिपल हामी कहिले नै विवादमा भएनौँ। कहिले प्राविधिक, मैले सुरुमा भने, कहिले प्राविधिक, कहिले कानुनी र कहिले राजनीतिक उतार चढावहरू जो देशमा हुन्छन् त्यसको कारणले डिले त भयो, तर यो डिले योसँग सम्बन्धित प्रिन्सिपलमा विवाद भएको हुनाले डिले भएको भन्न मिल्दैन, त्यस्तो होइन। मैले जे कुरा भने यी कुराहरूमा चाहिँ राजनीतिक तहमा विमति चाहिँ होइन। त्यसै भएको हुनाले त चर्को राजनीतिक विमतिका बीचमा पनि झन्डै झन्डै राजनीतिक द्वन्द्व जस्तोको स्थितिमा पनि हामीले लामो समयदेखि बहसमा रहेको विधेयक संशोधनको कुरालाई सर्वसम्मत रूपले टुङ्ग्याउन सफल भयौँ। पक्कै पनि इन्टरनेसनल कम्युनिटीले पनि यसलाई नोट गरेकै छ र हामीले फेरि विवाद र विमतिकै बीचमा पनि यो राष्ट्रिय मुद्दा हो, यो देशको मुद्दा हो, यसमा राजनीति गर्न हुँदैन। जसरी हामीले विस्तृत शान्ति सम्झौतामा हस्ताक्षर गरेर देशलाई संविधान सभा हुँदै सङ्घीय लोकतान्त्रिक गणतन्त्रतिर लाने कुरा गर्यौं, त्यसको एउटा महत्त्वपूर्ण अङ्गको रूपमा शान्ति प्रक्रियाका बाँकी काम टुङ्ग्याउने कुरालाई कुनै पनि राजनीतिक दल र नेतृत्वले यसलाई अन्यथा लिनु हुँदैन। त्यो एउटा ऐतिहासिक राष्ट्रिय जिम्मेवारीको रूपमा आत्मसात गर्नुपर्छ भन्ने कुरामा पनि इन प्रिन्सिपल विमति हामी कसैको पनि छैन। त्यसकारण हामीले आशा गरेका छौँ कि अब विधेयकमा अघि यहाँ प्रस्तुत भयो, मन्दिराजीले थोरै राख्ने क्रममा अझै पनि केही संशोधन भन्ने कुरा, तर अब फेरि त्यो प्रक्रियातिर चाहिँ प्रवेश गर्नु निकै जटिल र समय लिने बडो चाहिँ घटना हुन्छ भन्ने कुरा हामीले थाहा पाइसक्यौँ। अहिले अधिकतम सहमतिबाट जो ऐन बनेको छ, जो संशोधन भएको छ, अघि उहाँले नै भने जस्तो यसलाई अब सिफारिस समिति बनाउँदा, आयोग बनाउँदा, व्यक्तिहरूको चाहिँ जिम्मेवारी लिँदा दिँदा चाहिँ हामीले गम्भीर रूपले विचार गरियो भने यसमा केही कमी नै छन् भने पनि त्यसलाई त्यो प्रक्रियाबाट पूर्ति गर्न सकिन्छ। अब फेरि झमेलामा जाने काम नगरौँ भन्न चाहन्छु म। यसलाई अब एज सुन एज पोसिबल टुङ्ग्याउनेतिर जाउँ। हामीलाई राम्रो अनुभव भएको छ, दुई पटक आयोग त बनिसकेका हुन्, काम सुरु भएको पनि हो, तर के कारणले ती आयोगहरूले राम्रोसँग काम गर्न सकेनन् भन्दा एउटा त ऐनको अभावले गर्दा काम गर्न नसकिने एउटा गम्भीर च्यालेन्ज त हामीलाई थियो। किनभने सर्वोच्च अदालत अहिले हाम्रो अहिलेको कार्यक्रमको अध्यक्ष श्रीमान कल्याण श्रेष्ठजी प्रधान न्यायाधीश भएकै बेलामा ऐन संशोधन गर्नुपर्छ भनेर उहाँले फैसला, उहाँको नेतृत्वमा फैसला भयो भनौँ, त्यो फैसला कार्यान्वयन गर्न हामीलाई 8-9 वर्ष लाग्यो। अन्तत हामी सफल भयौँ। सर्वोच्च अदालतको भर्डिक्टलाई पनि सम्मान गरेर त्यही अनुसार नै विधेयक संशोधन गर्ने प्रक्रिया टुङ्ग्यायौँ हामीले जे भए पनि। भने अहिले फेरि यो कार्यक्रममा अध्यक्ष पनि यो कल्याण श्रीमान नै हुनुहुन्छ। मलाई लाग्छ उहाँले पक्कै पनि अब यसलाई कार्यान्वयन गर्नको निम्ति लिगल फाँटबाट हुन सक्ने जति सहजीकरण गर्नेमा पक्कै उहाँको भूमिका रहन्छ भन्ने नै मलाई लाग्छ।
अहिले शान्ति सम्झौता जो हाम्रो यो चाहिँ नि द्वन्द्व पक्ष र चाहिँ नि विद्रोही पक्ष र चाहिँ सरकार पक्षको बिचमा जो शान्ति सम्झौता भएको थियो त्यसमा चाहिँ नि त्यसअनुसार द्वन्द्वकालमा भएका मानव अधिकार उल्लङ्घनका घटनाको छानबिन मार्फत सत्य तथ्य उजागर गरी न्याय दिलाउन नेपाली काङ्ग्रेस सुरुदेखि नै प्रतिबद्ध रहिआएको छ। पीडितलाई न्याय दिने विषयमा हामीबीच कुनै मतभेद छैन, दुई मत छैन। वर्तमान सरकार शान्ति सम्झौताका बाँकी काम पुरा गर्ने अघि बढिरहेको छ। सङ्क्रमणकालीन न्यायका लागि नै सरकारले भर्खरै सत्य निरूपण तथा मेलमिलाप र बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोगको पदाधिकारीको नियुक्तिका लागि सिफारिस समिति गठन गरिसकेको छ। सम्भवतः अब छिटै नै यो आयोगहरूले पूर्णता पाउनेछन्। आयोगले शान्ति सम्झौताका मर्म अनुसार सशस्त्र द्वन्द्वका क्रममा भएका मानव अधिकार उल्लङ्घनका विषयमा सत्य अन्वेषण गरेर न्याय दिलाउने नै छ। वर्तमान सरकार राजनीतिक दलहरू पीडितलाई न्याय दिलाउने विषयमा स्पष्ट छौँ। सरोकारवाला पक्षसित पनि छलफल र अन्तर्क्रियाबाटै सत्य निरूपण हुने नै हो। यस विषयमा म तपाईँहरू सबैलाई विश्वास दिलाउन चाहन्छु। चाँडै गठन हुने चरणमा रहेको दुवै आयोगहरू स्वायत्त, विश्वसनीय र सक्षम हुनुपर्ने सन्दर्भमा द्वन्द्व पीडित एवं मानव अधिकार समुदायको चिन्ता र चासो अवश्य सम्बोधन हुनेछ। सरकारले गठन गरेको छनौट समितिले पीडितका अधिकारलाई केन्द्रमा राखेर पारदर्शी ढङ्गले सक्षम र योग्य व्यक्तिलाई सिफारिस गर्नेछ भन्ने मैले विश्वास लिएको छु। सत्य निरूपण तथा मेलमिलापका विषयमा सर्वोच्च अदालतले पनि एउटा मार्गदर्शक फैसला गरिसकेको छ। सर्वोच्चको फैसलाको सम्मान गर्दै त्यही भावनामा रहेर आयोगहरूले आफ्नो कारबाही अगाडि बढाउने छन्। सङ्क्रमणकालीन न्यायको विषयलाई हामी आफैले घरभित्रै सुल्झाउन सक्यौँ ताकि विश्वका अरू मुलुकका लागि पनि एउटा चाहिँ नि अनुकरणीय र मानक बन्न सकोस्। बृहत शान्ति सम्झौता अनुसार सङ्क्रमणकालीन न्याय दिलाएपछि नेपालले विश्वमाझ दीर्घकालीन शान्तिका मोडेल स्थापित गर्नेछ। यसले कतिपय द्वन्द्व मुलुकहरूले नेपालको शान्ति प्रक्रियाको मोडेल लागू गर्न पनि सक्नेछन् भन्ने विश्वास लिएको छु मैले। अन्तमा यो सम्मेलनको पूर्ण सफलताको कामना गर्दै बिदा हुन्छु। धन्यवाद। जय नेपाल।